ट्युटोरियलमा हामी सर्कुलर वाल छ त्यसमा ओपनिङ कसरी बनाउने त्यसको बारेमा हामी सिक्न गइरहेको छौँ। सर्कुलर ओपनिङ बनाउन हामी सोलिड टुल प्रयोग गरे पनि हाम्रो टाइमको बचत धेरै नै हुन्छ। इन्टरसेक्ट फेसेसबाट पनि गर्न सकिन्छ। इन्टरसेक्ट फेसेसबाट चाहिँ म आउने ट्युटोरियलमा सिकाउने नै छु, तर आजको यस ट्युटोरियलमा म तपाईलाई सोलिड टुल प्रयोग गरेर कर्भ वालहरूमा कसरी ओपनिङ बनाउने त्यो सिकाउन गइरहेको छु। साइडमा तपाई देख्न सक्नुहुन्छ यो अब्जेक्ट जहाँ चाहिँ मैले सर्कुलर वालमा नै मैले ओपनिङ बनाएको छु। म तपाईलाई फ्रम जिरोबाट सिकाउँछु। पहिला हामी एउटा सर्कल बनाऊँ, सर्कुलर रुम जसको रेडियस छ, भ्यालु कन्ट्रोल बक्समा हेर्नु, जसको रेडियस छ मानिलिउँ अहिले केसमा 13 फिट रेडियसको हाम्रो रुम छ। सपोज वाल थिकनेस छ सपोज 9 इन्च, 9। यो फेसलाई सिलेक्ट गरेँ, डिलिट गरेँ। यो फेसलाई म सिलेक्ट गर्छु, पुस गर्छु 10 फिट, ठिक छ, ओके। अब यसलाई म 3 चोटि क्लिक गर्छु अनि ग्रुप बनाउँछु, सिम्पल। अब मलाई यो सर्कलको सेन्टर चाहियो। यसरी तपाईँ इन्फ्लुएन्सिङ पनि गर्न सक्नुहुन्छ। सेन्टर भन्छ, सेन्टर इन अ ग्रुप। यसलाई म भर्टिकली माथि लग्छु। यो लाइनलाई पनि म एउटा ग्रुप बनाउँछु। सिलेक्ट गर्नु, सर्टकट दाब्नुहोस्, मेरो जी छ। तपाईँलाई कन्फ्युज भइरहेको छ सर्टकट कसरी बनाउने, मेरो अगाडिको ट्युटोरियल हेर्नु होला। ओके, यो लाइनलाई मैले ग्रुप बनाएँ। किन? किनभने स्केचअपमा स्टिकनेस नेचर हुन्छ। सो स्टिकनेसबाट बच्नको लागि तपाईँले स्केचअपमा ग्रुप बनाउनु पर्ने हुन्छ। ओके, अब हामी गाइडलाइन तानौँ। सिल लेभल छ हाम्रो 2 फिट 6 इन्च। गाइडलाइन तान्दाखेरि गाइडलाइनको कलर ब्लू हुनुपर्छ, किनभने जेडेक्सको कलर स्केचअपमा ब्लू हुन्छ। सो 7 फिट हाम्रो सिल level, 2 feet 6 inch, lintel level 7 feet suppose मानिलिउँ 6। अब हाम्रो झ्यालको जुन ओपनिङ छ त्यो मानौँ 6 फिट हो। सो हामी के गर्छौँ अहिले एउटा बेसिकली एउटा I judgement गरेर एउटा क्युब बनाउँछौँ। त्यसपछि यो क्युबलाई हामी ग्रुप बनाउँछौँ। त्यसपछि यसको मिड पोइन्टलाई समातेर यो लाइनको मिड पोइन्टमा राख्छौँ, देख्दै हुनुहुन्छ। त्यसपछि यसलाई हामी आरपार गर्छौँ। जे होस् तपाईँको यो जुन क्युबोइड जस्तो स्ट्रक्चर छ, यो अब्जेक्ट छ, यसलाई चाहिँ आरपार गरेको हुनु पर्यो। अब यो झ्यालको ओपनिङ कति छ हाम्रो, विड्थ 6 फिट छ। सो के गरौँ, टी भनेको टेप अनि मिड पोइन्टमा तानौँ, 3 फिट यता, 3 फिट यता। त्यसपछि यसलाई पुस गरेर यहाँसम्म लगाउँ, यसलाई पुस गरेर यहाँसम्म लगाउँ। त्यसपछि अब हाइट मिलाउनु पर्यो। हाइट हाम्रो गाइडलाइन तानिसकेका छौँ, योसम्म हामी लग्यौँ। इन्फ्लुएन्सिङ गर्दैछौँ हामी अहिले। पुस गर्ने अनि यता अलिकति ड्र्याग गर्ने, यो इन्फ्लुएन्सिङ भन्छ यसलाई, स्केचअपको ब्रेन पनि भनिन्छ इन्फ्लुएन्सिङलाई। सो देख्न सक्नुहुन्छ यो क्युबेड जस्तो स्ट्रक्चर अथवा अब्जेक्टले हाम्रो रुम, सर्कुलर रुमलाई आरपार गरेको छ, किनभने सोलिड टुल प्रयोग गर्नको लागि प्योर सोलिड हुनुपर्न अति आवश्यक छ। सो हामी के गर्छौँ, अब यसलाई रोटेट गर्छौँ। रोटेटको लागि तपाईँ यो आइकनमा क्लिक गर्न सक्नुहुन्छ, यो आइकन, अथवा यसको सर्टकट बनाउनु भएको छ भने गर्न सक्नुहुन्छ। मेरो सर्टकट छ लेटर क्यू। अब यहाँ जान्छु अनि यहाँ क्लिक गर्छु अनि कन्ट्रोल ट्याब गरेर अनि कति डिग्रीमा रोटेट गर्ने, 90 इन्टर पनि गर्न सक्नुहुन्छ। 90 दाब्नुहोस् त अटोमेटिकली 90मा स्न्याप पनि हुन्छ। अब यति त तपाईँले बनाउन जान्नुभयो। अब यो पार्ट, यो क्युबेडलाई म सबट्र्याक्ट गर्न चाहन्छु। यसलाई सिलेक्ट गर्नुहोस् अनि सबट्र्याकमा क्लिक गर्नुहोला। कोबाट सबट्र्याक्ट गर्ने, यो सर्कुलर रुमबाट सबट्र्याक्ट गर्ने। वाउ, अब फेरि यसलाई म क्लिक गर्छु, सबट्र्याकमा क्लिक गर्ने, सर्कुलर रुममा क्लिक गर्ने, सबट्र्याक्ट। एकछिन म यसलाई हाइड गरिदिन्छु, तपाईँले यसले डिस्ट्र्याक्ट गरे हुनसक्छ। हेर्नुभयो तपाईँले, यहाँ हेर्नुहोस् सर्कुलर रुममा कति सजिलै तपाईँले ओपनिङ बनाउनु भयो, त्यो पनि सोलिड टुल प्रयोग गरेर जस्ट सबट्र्याक्ट गर्ने हो। ओके, अब अलिकति प्लिन्थ अलिकति थपिदिउँ, अलिकति रमाइलो देखिन्छ। सो यसलाई म कपी गर्छु, एडिटमा जान्छु, पेस्ट इन प्लेस गर्छु अनि यो भित्रको यो जुन छ नि यो एजलाई म इरेज गरिदिन्छु। इरेज गर्न साथ यहाँ फेस बनिहाल्छ अनि यो फेसलाई 1 फुट 6 इन्च गर्छु, तिनचोटि क्लिक गर्छु, ग्रुप बनाउँछु। इन the similar manner यसलाई पनि कपी गर्छु, एडिट पेस्ट इन प्लेस। तपाईँ तलको यसलाई माथि कपी पनि गर्न सक्नुहुन्थ्यो है, कुरा एउटै हो। अनि यसलाई म बाहिर अफसेट गरौँ। सपोज हाम्रो स्ल्याब जान्छ 1 फुट 6 इन्च बाहिर, अनि यसलाई ग्रुप बनाऊँ, तिनचोटि क्लिक गरौँ अनि यो एजलाई फालिदिउँ। स्ल्याब थिकनेस मानौँ 5 इन्च छ। सो हेर्न सक्नुहुन्छ तपाईँले कति सजिलै हामीले ओपनिङ बनायौँ। तर समस्या के भयो, सबै झ्याल भयो। सो एउटालाई हामी के गरिदिउँ, विन्डो बनाइ, सरी डोर बनाइदिउँ। सो यसलाई म तलसम्म पुस गरिदिन्छु अनि कन्ट्रोल सिफ्ट एच अनि यसलाई डिलिट हानिदिउँ। हेर्न सक्नुहुन्छ यो हाम्रो डोरको लागि ओपनिङ भयो, यो हाम्रो विन्डोको लागि ओपनिङ भयो। कति सजिलै स्केचअपमा हामीले सर्कुलर वाल अथवा सर्कुलर फेस छ भने त्यसमा हामीले ओपनिङ बनाउन सक्यौँ, त्यो पनि सोलिड टुल युज गरेर। ट्युटोरियल हेर्नको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।